नमस्ते, सबैलाई नमस्ते भन्न चाहन्छु। यति बेला चाहिँ म काठमाडौँमा आएको छु। तपाईँहरूले हेरिरहनु भएको छ। मैले यो युट्युब च्यानल खोलेको चाहिँ केही नभने 7-8 महिना भइसकेको छ। 7-8 महिनामा तपाईँको 3-4 सब्सक्राइब मात्रै बढ्नु भएको छ। मेरो चाहना चाहिँ नेपालमै बसेर केही समाचारमूलक र सन्देशमूलक र समाजसेवा गर्नमा केही योगदान दिने थियो। तर के गर्नु, घर परिवार चलाउनै पर्छ। समय सान्दर्भिक तपाईँहरूलाई घर परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ र आफ्नो परिस्थिति नाजुक भएका कारणले तपाईँहरूको माया ममताको अपुग भएकाले म चाहिँ आज खाडीमा जान बाध्य भएको छु। खाडीमा जाँदैछु। साउदीमा चाहिँ भाँडा धुनको लागि जाँदैछु। तपाईँहरूले हेरिदिनु होला यो भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। म चाहिँ अहिले काठमाडौँमा भिजा लाउन चाहिँ आएको, कोठामा भएर तपाईँहरूले केही अलि क्यामेरा पनि अलि साफ छैन, हेरिरहनु भएको छ। मोबाइल मार्फत यो भिडियो बनाइरहँदाखेरि केही अमिलो केही खट्टा पनि भइरहेको छ यो मनमा। तपाईँले मेरो फेसबुकमा पनि हेर्न सक्नुहुन्छ केही समाचारहरू भने युवराज दैलेखी युट्युबमा तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ केही। र तपाईँहरूको माया र ममताले म पुनः नेपाल फर्कन पाऊँ छिटैभन्दा छिटै। तपाईँहरूको आशामा म केही समयको लागि चाहिँ साउदीमा जाँदैछु। तपाईँहरूको मायाको खाँचो गर्दछु। नमस्कार।